मेरो बाबालाई क्यान्सर भएर सहयोग गरिदिनुहोस्।
सम्पूर्णलाई म यही आग्रह गर्न चाहन्छु, जसरी भए पनि सहयोग गरिदिनुहोस्।
आदरणीय देश तथा विदेशबाट हेरिरहनुभएका सम्पूर्ण सम्पूर्ण दर्शक महानुभावहरू, गोल मिडियाद्वारा सञ्चालित जनसम्पर्क आवाजहरूमा स्वीकार म झन्कार बुढा मगरको न्यानो न्यानो नमस्ते अभिवादन। यति बेला देशमा महान चाड दसैँ र तिहारको चर्को उमङ्ग र उत्साहले अगाडि बढिरहेको छ। तर म विडम्बना आज एकजना परिवर्तन गाउँपालिका वार्ड नम्बर 5 राङकोट लामिडाँडा निवासी अर्जुन कुमार बुढा, जो यति बेला चितवनको क्यान्सर हस्पिटलमा क्यान्सरसँग लडिरहनु भएको छ, उहाँको बेडमा आइपुगेको छु म। आदरणीय दर्शक महानुभावहरू, उहाँलाई बचाउनको लागि हामी सबै देश विदेशबाट सानोतिनो सहयोग भए अथवा सहयोग उठाउनको लागि यो अभियानको प्रमुख नेतृत्व गर्नुभएको छ समाजसेवी हितमान बुढाले र यसको संयोजकत्व गर्नुभएको छ पूर्णबहादुर बुढा विपिनले। आज म उहाँको जीवनलाई बचाउनुको निमित्त, हुन त मान्छे एक दिन यो संसार छोडेर जानु नै पर्छ, र पनि हामी जीवनलाई जिउनको निमित्त, जीवनलाई बचाउनको निमित्त यहाँहरूको सानो सहयोगको लागि यहाँ आइपुगेको छु म। तपाईँहरू जहाँ हुनुहुन्छ, जता हुनुहुन्छ, तपाईँहरूको सानो सहयोगले उहाँ क्यान्सरसँग छटपटाइराख्नु भएको छ, उहाँको घाउमा मलमपट्टि हुनेछ भन्ने आशासहित म आज उहाँको बेडमा आइपुगेको छु। आदरणीय दर्शक महानुभावहरू, तपाईँको सानो सहयोगले उहाँको जीवन दान हुनेछ, तपाईँहरूको सानो सहयोगले उहाँको जीवन भोलिको भविष्य उज्जवल हुनेछ। यही कामना गर्दै सम्पूर्ण सम्पूर्ण देश तथा विदेशमा रहनुभएका आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो सक्दो सहयोग गरिदिनुहुनेछ भन्ने आशा पनि म यो बेडबाट, उहाँको बेडबाट आशा गर्न चाहन्छु। अर्जुनजी, कति महिना भयो हजुर बिरामी हुनुभएको?
म बिरामी भएको लगभग 2 महिना जति भयो होला। 2 महिना समथिङ, अब 3 महिना पुग्छ।
कसरी गरिराख्नु भएको छ? यहाँको आर्थिक अवस्था पनि एकदम नाजुक छ भन्ने बुझियो होइन, हामी अब सुनेका छौँ। कसरी यहाँ गराइराख्नु भएको छ, के छ अहिलेको अवस्था तपाईँको?
अवस्था अब हेर्ने हो भने नाजुकै छ। अब त्यही हो, बाहिरबाट अब आफन्तहरूले हेरिराख्नु भएको छ, उहाँहरूसँगै अब यताउति गरेर पैसाहरू निकाल्ने कामहरू उहाँहरूले नै दिनुभएको छ।
कस्तो छ सहयोगहरू आएको छ या ऋण निकालेर कसरी चलाइराख्नु भएको छ?
यो सबै ऋणबाटै निकाले हो। अब के कति भयो, अब त्यसको लागि अब यो हामी यो यता आइसकेपछि उहाँबाट चाहिँ सबै के अरे पठाइदिनु भएको छ के अरे।
कति जति खर्च लागिसक्यो अहिलेसम्म?
अनि अहिले मेरो अनुमानमा लगभग 9 लाख जति, 9-10 लाख जति अब सकिसक्यो। अब अझै कति लाग्ने हो।
यहाँलाई क्यान्सर भएको चाहिँ कहाँनिर, कुन ठाउँमा हो?
मलाई चाहिँ क्यान्सर भएको यो पेटमा हो, यो के अरे ठुलो आन्द्रामा चाहिँ घाउ भएको रहेछ। अनि त्यो पहिला थाहा भएन, दुख्दा पनि थुकिदिन्थ्यो, एक्कासी भिडियो एक्सरे गर्दा पनि केही अट्टोपट्टो लागेन। त्यसपछि
छ भन्ने, यस्तो छ भन्ने केही पत्ता लागेन भिडियो सारा गर्दा पनि।
त्यो पनि केही अन्दाजी केही भएन। त्यसपछि फेरि सिधै काठमाडौँ गएँ होइन। काठमाडौँ जाँदाखेरि पहिला यो पित्त थैलीको अपरेसन पनि गरेको थिएँ त्यहाँ। अनि त्यहाँ जाँदाखेरि त्यही हस्पिटलमा गएर फेरि भिडियो के अरे अल्ट्रासाउन्ड गर्दा पनि केही थाहा भएन। अनि फेरि डक्टरको अनुसार चाहिँ तपाईँले सिटी एक्सन गर्नुपर्छ भन्नुभयो। सिटी एक्सन गर्दाखेरि हल्का थाहा भयो। अनि सिटी एक्सनबाट पनि खासै पत्ता नलागेपछि त्यो इन्डोस्कोपी गर्दाखेरि चाहिँ पुरै देखायो। भित्र चाहिँ यो तपाईँको दिशा गर्ने यो पुरै यो के अरे यो ठुलो आन्द्रादेखि लिएर सानो आन्द्रा समेत यो ब्लक भइसकेको छ, छिट्टै अपरेसन गर्नुपर्छ भन्नुभयो। त्यसपछि मैले आज जस्तो इन्डोस्कोपी काम सिद्धाएर भोलिपल्ट चाहिँ म तुरुन्त अपरेसनको काम चाहिँ सुरु गरेँ।
अपरेसन कसरी, अपरेसन के गर्नुपर्ने, त्यसलाई काटेर फाल्नुपर्ने या कस्तो के जोड्नुपर्ने, कस्तो कति खर्च लाग्छ भनेर भनिरहेको छ?
त्यसमा चाहिँ के रहेछ भन्दाखेरि अपरेसन गरेर यो भित्रको पुरै काटेर फालिदियो, जुन मेन भागमा सुन्निएको थियो आन्द्राहरू होइन, त्यो सबै काटेर फालिदियो। अनि त्यो आफ्नै आन्द्रालाई जोडिदिएको छ। केही समय धेरै लङ टाइम लाग्छ यो सन्चो हुनलाई। अब खानापिना पनि त्यस्तो जोड नहुने, हल्का त्यही के अरे झोलिलो चिजहरू मात्र खाने केही महिनासम्म होइन, त्यसो गर्दाखेरि हुन्छ। अब त्यो गर्दाखेरि मासु चेकअप, यो बायोप्सी रिपोर्ट भन्छ, अब मासु चेकअप गर्नुको लागि बाहिर पठाउँदो रहेछ। अनि त्यो रिपोर्ट हेर्दाखेरि क्यान्सर देखाइदियो। अनि त्यसपछि त्यो अन्त पनि अलिक सरिया छ,
अन्त पनि माथिसम्म सरिसक्यो।
अन्त सरिया छ। त्यसको लागि चाहिँ अब किमो चढाउने, अब अनि अरू क्यान्सर सम्बन्धी अरू उपचार थप
यो सबै गर्दाखेरि कति जति लाग्छ भन्ने केही अनुमानित केही छ डाक्टर साहबको त्यस्तो केही जानकारी?
काठमाडौँमा चाहिँ त्यो के अरे प्राइभेटमा चाहिँ अब एउटा किमो लगाउँदा मलाई चाहिँ कति 12वटा भनेको होइन, 12वटामा एउटा किमो चढाउँदा लगभग तपाईँले 2.5 लाख, 1.5 लाखदेखि 2.5 लाखसम्म, 2 लाखसम्म लाग्न सक्छ भन्यो। त्यसपछि हामीले अब आर्थिक स्थिति एकदमै कम छ, अब यत्रो पैसा यहाँ सिद्धिसक्यो। अनि हामी चाहिँ अब यो सरकारीमा अलिकति केही सस्तो, केही सुलभ, केही सुविधा होला भनेर चितवन क्यान्सर हस्पिटलमै जान्छु भनेर हामीले यहाँ उहाँहरूसँग कुरा गरेर यता आएको हो।
यहाँ केही सुविधा सहुलत केही शुल्क पाउनु भएको छ कि छैन त यहाँ?
यहाँ पनि लगभग उस्तै उस्तै छ, केही अलिकति 2-4 हजारको केही फरक होला, नत्र भने उस्तै उस्तै हो। यहाँ चाहिँ हामीलाई एउटा किमो चढाउला लगभग अब आफू अब परिवार बच्चाहरू उहाँ लाउन पाउँदैन, अब भर्ना आउने बेला बाहिरबाट मान्छे बोलाउनु पर्छ एकजना मेरो लागि। त्यसले गर्दा अब सबै कन्फेन अब सबै यो खर्चहरू जोड्दाखेरि लगभग 75-80 लगभग 90सम्म लाग्छ अहिले पनि एउटा किमो चढाउँदाखेरि।
अब यति बेला सम्पूर्ण देश विदेशबाट नेपाली दाजुभाइ सम्पूर्ण दर्शकहरूले हेरिराख्नु भएको छ। सबैलाई यहाँले केही सहयोगको अपेक्षा पनि गर्नुभएको होला, तपाईँकै मुखबाट भनिदिनुहोस् न।
सर्वप्रथम त हजुरहरूलाई धेरै धेरै धन्यवाद, गोल्ड मेडल मिडियालाई। र म के भन्न चाहन्छु भने अब सबै देश विदेशमा रहनुहुने सम्पूर्ण अब दाजुभाइ तथा दिदीबहिनी, आमा बुवा लगायत सम्पूर्ण साथीभाइहरूलाई सक्दो सहयोग गरिदिनु होला भन्न चाहन्छु। तपाईँको सानो सहयोगले मेरो जीवन बाँच्न सक्छ भने हजुरहरूलाई भोलि म पनि अब कुनै न कुनै ठाउँबाट हेर्न सक्छु होला। अब गरिदिनु होला, नसके एउटा सानो लाइक सेयर कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।
त्यसै गरी हामीसँग हुनुहुन्छ उहाँको श्रीमती हुनुहुन्छ मन्जना बुढाज्यू, उहाँले पनि केही सहयोगको अपेक्षा गर्नुभएको छ।
सम्पूर्ण देश विदेशमा रहनुभएका अथवा नेपाल जहाँ हुनुहुन्छ सम्पूर्णमा मेरो नमस्कार। सम्पूर्ण देश विदेशमा रहनुहुने दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णमा यति यहाँ यति ठुलो रोग लाग्यो, सोच्दै नसोचेको, जहाँ मैले सोचे पनि थिइनँ यस्तो हुन्छ होला भन्न, तर यति धेरै रोग लाग्यो। योभन्दा 6 महिना अगाडि पित्तथैली अपरेसन भयो, त्योमा पनि हामीले ऋण काटेर नै अपरेसन गऱ्यौँ। अनि त्यो पछि फेरि पनि अहिले पेट दुखिराख्दा चेक गराऊँ हस्पिटल गएर के भयो भन्दा ठुलो आन्द्रामा नै क्यान्सर भइसकेको रहेछ। क्यान्सर भएर नि धेरैभन्दा धेरै खर्च लाग्ने भयो। अपरेसन यताउता गर्दा नै हाम्रो 8-9 लाख जति, 9 लाख जति उता यताउता गर्दा सिद्धिसक्यो। त्योभन्दा पनि अहिले त यो किमो चढाउँदाखेरि धेरै खर्च भएको छ। त्यसैले नि सम्पूर्णलाई म हार्दिक नमन गर्न चाहन्छु। मेरो श्रीमानले बचाइदिनुहोस् र मेरो साना छोराछोरीहरू छन्, किनकि यी छोराछोरीहरूलाई मैले ठुलो बनाउन सकेँ। अलिकति उहाँ 10-15 वर्ष बाँचिदिए पनि अलि मेरो छोराछोरीहरू ठुलो भयो भने मेरो बाबा यसरी यस्तो भयो भन्ने बुझ्न सक्ने हुन्। त्यहाँसम्मको लागि भयो भने बचाइदिनको लागि म सम्पूर्णमा अनुरोध गर्दछु। साथै सम्पूर्ण सहयोग गर्नुहुने आफन्त इष्टमित्र देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूमा तपाईँहरूको लागि पनि यदि मेरो छोराछोरीहरू ठुला भयो भने तपाईँहरूको सहयोगले केही गर्न सक्ने भयो भने तपाईँहरूको लागि पनि केही गर्नेछन्। तपाईँहरूको लागि पनि उनीहरूले केही गर्न सकुन्। सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्णलाई म यही आग्रह गर्न चाहन्छु, जसरी भए पनि सहयोग गरिदिनुहोस्। धेरै सानो सानो सहयोगले पनि हाम्रो जीवनमा खुसी छाउनेछ, खुसी लिनेछ। मेरो छोराछोरीले बुझ्न सक्ने स्थिति होन् भन्न चाहन्छु र सम्पूर्णलाई म हार्दिक गर्न चाहन्छु र ऋणी छु। सबैले मलाई सहयोग गर्नुहुनेछ। देश विदेशमा रहनुभएका र नेपालमा रहनुभएका इष्टमित्र आफन्त लगायत सम्पूर्णले सानो सहयोग गरेर भए पनि हामीलाई साथ दिनुहुनेछ, ज्यान बचाइदिनुहुनेछ। र मेरो छोराछोरीहरूले मेरो बाबाले यस्तो भएको थियो, सबैले सहयोग गरेर भए पनि बचाइदिनु भयो भन्ने बुझ्ने छन् मेरो छोराछोरीहरूले। उहाँहरूप्रति सधैँ हामी ऋणी हुनेछौँ। हवस् त।
नमस्कार, मेरो बाबालाई क्यान्सर भएको छ, मेरो बाबालाई बचाइदिनुहोस्, सबैले सहयोग गरिदिनु।
आदरणीय दर्शक महानुभावहरू, यहाँले हेरिसक्नुभयो, हामी अर्जुन कुमार घरतीसँग कुराकानी गरिसक्यौँ र उहाँको जीवनको निमित्त निश्चय पनि यहाँ जहाँ हुनुहुन्छ जता हुनुहुन्छ यहाँको सानो सहयोगले उहाँको जीवन अगाडि बढ्नेछ। त्यसैले सम्पूर्ण देश तथा विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैले उहाँलाई सक्दो सहयोग गरिदिनु हुनेछ र सेयर अनि त्यसपछि जसरी पनि यो भिडियोलाई जति सक्दो सेयर गरेर पनि यहाँहरूले सहयोग गरिदिनुहुनेछ भन्ने आशा र अपेक्षा गर्दै म पनि बिदा हुन्छु। हस् त, धन्यवाद।